Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
समाज विज्ञानका निवर्तमान अध्येताहरू भन्ने गर्थे, राजनैतिक सङ्कट नाङ्गै आँखाले देखिने गरी आउँछ, आर्थिक सङ्कट देख्न तेस्रो आँखा चाहिन्छ। अहिले विश्व स्थिति उल्टियो। कोरोनाको महामारीपछि आर्थिक सङ्कट नाङ्गो आँखाले देखिँदैछ, राजनीतिक सङ्कटले चाहिँ तेस्रो आँखाको माग गरेको छ। विश्व सन्दर्भमा मात्र होइन, नेपालको सन्दर्भमा पनि तितो यथार्थ यही हो। डिसेम्बर 2019 देखि फैलिन सुरु भएको कोभिड-19 कोरोना भाइरसले दुई महत्त्वपूर्ण क्षेत्रमा प्रत्यक्ष आक्रमण गरेको छ। पहिलो जनस्वास्थ्य, दोस्रो अर्थतन्त्र। अघि अघि कोरोना भाइरस, पछि पछि आर्थिक सङ्कट। एक मेडिकल, दुई नन मेडिकल। अहिलेको सघन समस्या यही हो। नेपालको सन्दर्भमा माघ 9 गते कोरोनाको पहिलो घन्टी बजायो, त्यसैको पछि पछि आर्थिक सङ्कट फन्डा उठायो। राजनीतिक सङ्कट चाहिँ रातो कार्पेट मुनि छ। नन मेडिकलतर्फ खास गरी अर्थतन्त्रमा कोरोनाले पारिरहेको प्रभावबारे विविध विश्लेषणहरू आइरहेका छन्, तर कोरोनाको राजनीतिक प्रभावका विषयमा भने पर्याप्त विश्लेषण हुन सकेको देखिँदैन। यसो पनि भन्न सकिएला, जनस्वास्थ्य र अर्थतन्त्रको तुलनामा कोरोनाले राजनीतिमा प्रत्यक्ष प्रभाव पारिसकेको छैन अथवा यसलाई नाङ्गो आँखाले देख्ने बेला आउन बाँकी छ। कतिपय वाम विश्लेषकहरू यो वैश्विक महामारीलाई पुँजीवादको असफलता र समाजवादको औचित्यसँग जोडेर व्याख्या गर्छन्। यसलाई चिनिया व्यवस्थाको सफलता पनि पश्चिम राजनीतिक आर्थिक प्रणालीको असफलताका रूपमा पनि विश्लेषण गर्ने प्रयासहरू हुन थालेका छन्। नेपालमा अत्याधिक बहुमतवाला कम्युनिस्ट सरकार छ। यो सरकारले मेडिकल नन मेडिकल दुवै क्षेत्रमा कोरोनाको प्रभाव रोक्न सकेन भने पुँजीवादले हारेको मान्ने या समाजवादले? जवाब प्रष्ट छ। यो सवाल पुँजीवाद वा समाजवादसँग जोडिएकै छैन। यो सवाल त मानवतावादसँग जोडिएको छ। मानवतावाद पुँजीवाद र समाजवादभन्दा माथि हुन्छ। कोरोनाले विश्व राजनीति वा घरेलु राजनीतिमा पार्ने प्रभाव रौचिरा विश्लेषण गर्ने यस लेखको उद्देश्य होइन। समाजवाद वा पुँजीवादको विषयमा पनि यहाँ चर्चा गर्न खोजिएको होइन। कोरोनाको राजनीतिशास्त्रबारे पछि बहस गरौँला। यो लेखमा गत माघ 9 यता नेपाल सरकारले कोरोनाको प्रभाव रोकथामका लागि गरेका गर्नुपर्ने कामबारे सामान्य समीक्षा गर्न खोजिएको छ। यो 2.5 महिनाको अवधिमा हाम्रो सरकारले धमिल्याएको पानी सङ्ग्लाउने जमर्को यस लेखमा गरिएको छ। अघिल्लो दिनको क्याबिनेटबाट उप प्रधानमन्त्री ईश्वर पोखरेललाई कोरोना रोकथामको जिम्मा दिएर प्रधानमन्त्री केपी शर्मा ओली भोलिपल्टै फागुन 19 गते मृगौला फेर्न शिक्षण अस्पताल भर्ना भए। 21 गते मृगौला फेरियो। 30 गते निको भएर बालुवाटार फर्किए। चैत्र 7 गते देशवासीका नाममा भिडियो सन्देश जारी भयो। प्रधानमन्त्रीले चैत्र 7 को सम्बोधनमा भनेका थिए, विश्वका अधिकांश मुलुकहरू यस महामारीको सङ्क्रमणबाट आक्रान्त भएका छन्। सुखद पक्ष अहिलेसम्म यस सङ्क्रमणको प्रत्यक्ष प्रभाव हाम्रो देश नेपालमा देखिएको छैन, तर हामी पनि यस जोखिमबाट ढुक्क हुने अवस्था भने छैन। प्रधानमन्त्रीले चैत्र 7 मा सुखद पक्ष सुनाउँदै गर्दा माघ 9 गते नै चीनबाट काठमाडौँ आएका एक नेपालीमा कोरोना सङ्क्रमण भेटियो। समाचार आइसकेको थियो। ती सङ्क्रमित निको भएर घर फर्किएको जादुमय सूचना सरकारले 2 महिना पहिले सुनाइसकेको थियो। ती पहिलो सङ्क्रमितका आफन्त र उनले भेटेका कति मानिसको कन्ट्र्याक्ट ट्रेसिङ गरियो सरकारले जानोस्। प्रधानमन्त्री बिरामी भएका बेला अर्थात् फागुन 19 देखि नै चैत्र 7 सम्म 18 दिन उप प्रधानमन्त्री पोखरेल नेतृत्वको कोरोना रोकथाम सम्बन्धी उच्च स्तरीय समितिले के के तयारी गर्यो त सिङ्गो लोकलाई जगजाहेर छ। प्रधानमन्त्री ओली 12 दिन अस्पताल रहँदा र त्यसपछि लगभग 8 दिन आराम गरिरहँदा ईश्वर पोखरेल नेतृत्वको समितिले मेडिकल र नन मेडिकल दुवै पाटोमा खासै प्रभावकारी काम गर्न सकेन। सकेको भए अहिलेको अवस्था आउनै थिएन। प्रधानमन्त्री ओली फागुन 19 मा अस्पताल गएका हुन्। उनी सक्रिय रहँदै बेलामा पनि माघ 9 गतेदेखि फागुन 19 सम्म सरकारले दन्त बजान बाहेक अन्य खास काम गरेन, गर्न सकेन। प्रधानमन्त्री अस्पतालबाट फर्केपछि चैत्र 7 पछि चाहिँ सरकारले केही गति बढायो। चैत्र 11 गते लकडाउन गर्ने र विमानस्थल पूर्णतः बन्द गर्ने जुन प्रयास सरकारले गर्यो त्यसलाई सकारात्मक कदम मान्नुपर्छ। त्यसै त सरकारले घोषणा गरेको बन्द लकडाउनलाई जनताले पूर्णतः पालना गरेर सरकारलाई साथ दिइरहेका छन्। तर सरकारले पहिले गरेको लापरवाहीको मूल्य अहिले मुलुकले चुकाउनु परेको छ। पहिलो सङ्क्रमित पुरुष देखा परेको माघ 9 देखि स्थानीय सङ्क्रमित फेला परेको चैत्र 22 सम्मको 2.5 महिनामा यो सरकारले कोरोना रोकथाम सम्बन्धी गर्नुपर्ने काम के गर्यो र के गर्न सकेन, यसको समीक्षा हुन जरुरी छ। यस्तो समीक्षाले सरकारलाई कमजोरी सच्याउने अगाडि बढ्न अवरोध होइन, सहयोग नै गर्दछ।
सरकारको गत माघदेखि रवैया हेर्दा ऊ कोरोना विरुद्ध जुझ्ने सम्भावित तयारी गर्नुको साटो मिडिया र सोसियल मिडिया विरुद्ध प्रोक्सी वारमा उत्रिएको प्रश्न हुन्छ। मुलुकमा कोरोनाको महामारी फैलिन सक्छ है भनेर सचेत गराइरहेका मिडियालाई सरकारले त्रास फैलाएको, भ्रम फैलाएको इत्यादि आरोप लगायो। विदेशबाट आएका आशंकितहरूलाई खोज्दै होइन, डाक्टर सुन्दरमणि दीक्षितलाई समात्न गृह मन्त्रालयभित्र गुप्त छलफलहरू भए। त्यसबेलाको मन्त्री तथा सरकारी अधिकारीका भाषण अन्तर्वार्ताहरू रिप्ले गर्ने हो भने सुन्न सकिन्छ। त्रास फैलाउने काम नगरौँ, भ्रम फैलाउने काम नगरौँ, नकारात्मक कुराहरू नगरौँ, सकारात्मक कुरा गरौँ। हामी कोरोना सङ्क्रमणको नियन्त्रणभन्दा बाहिर छैनौँ। सरकारले कोरोना सङ्क्रमणबाट बच्न काम गरिरहेको गरेछ, मिडियाले भ्रम फैलाएको नै मात्रै हो आदि आदि। नेपाली मिडियाले यो 2.5 महिनाको अवधिमा कोरोनाको महामारीबाट बच्ने उपायप्रति जिम्मेवार हुन सरकारलाई जसरी झकझकाइरहे काम गर्यो, त्यसै गरी आम जनमानसमा सूचना प्रवाह गरेर सचेत गराउने भूमिका पनि खेल्यो। छापा माध्यमले कठिनाई झेल्नु परे पनि अनलाइन र रेडियो कर्मीहरूको भूमिका जनचेतना जगाउनमा अग्रणी रह्यो। मिडियाले यसरी बारम्बार खबरदारी नगरेको भए सरकार अहिलेसम्म कुम्भकर्ण जस्तो सुतिरहेको हुन्थ्यो। औपचारिक मिडिया मात्र नभएर फेसबुक, ट्विटर वा युट्युब जस्ता सामाजिक सञ्जाल मार्फत पनि आम नागरिकले पनि सरकारलाई निदाउन दिएनन्। महामारीको रोकथाममा मुख्य भूमिका र दायित्व त फेरि पनि सरकारकै हो, तर यति बेला सरकारले मात्रै पुग्दैन। यति बेला सिङ्गो देशको तागत एउटा ठाउँमा लगाउनु पर्छ र लगाउनु पर्ने हुन्छ। तर सरकार अहिलेसम्म पनि मिडियासँग प्रोक्सी वार लडिरहेकै छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सम्बोधनमा स्वास्थ्यकर्मी, झाडु लगाउने सफाई मजदुर र मिडियाकर्मीहरूले ज्यान जोखिममा राखेर काम गरेको भन्दै सिङ्गो देशले उनीहरूलाई सम्मान गर्ने बताए। पूर्व राजा ज्ञानेन्द्रले पनि 2 करोड सहयोगको घोषणा गरिरहँदा आफ्नो सम्बोधनमा स्वास्थ्य मन्त्री र पत्रकारलाई सम्झे। तर गणतन्त्र र लोकतन्त्रका पहरेदार प्रधानमन्त्री, मन्त्रीहरू, तिनका सल्लाहकार, विज्ञ एवं शीतल निवास समेत मिडियाको भूमिकालाई हृदयगमन गर्न सकेन। बरु यति बेला 1.5 दर्जन अनलाइन पोर्टलहरूलाई भ्रम फैलाएको भन्दै संविधान विपरीत ब्लक गरियो। यसो गर्ने कार्य सञ्चार मन्त्रालय, दूरसञ्चार प्राधिकरण, प्रेस काउन्सिल र नेपाल पत्रकार महासङ्घको समेत मिलोमतो देखियो। उप प्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालको प्रत्यक्ष नेतृत्वमा चीनबाट आफू निकट ठेकेदार मार्फत औषधिजन्य सामग्री खरिद गर्ने अधकल्चो प्रयास भयो। यसमा स्वार्थ समूहले धमिलो पानीमा माछा मार्ने प्रयास गरेको प्रष्ट देखियो। खरिद प्रकरणमा संलग्नमाथि पनि कुनै कारवाही भएन। उल्टो उप प्रधानमन्त्री मन्त्रीले जवाबदेहिता वहन गर्नु त कता हो कता, बालुवाटारको भित्री निर्देशनमा मिडियामाथि साइबर हमला गरियो। औषधि खरिद प्रकरणबारे समाचार लेखेको आरोपमा काठमाडौँ प्रेस अनलाइनको समाचार प्रधानमन्त्रीकै सचिवालयको पहुँच प्रयोग गरेर हटाइयो। यो आधुनिक नेपाली फौजदारी अपराधको इतिहासमा सामान्य अपराध थिएन। सरकारी रवैया जस्तोसुकै तिक्त भए पनि महामारीको बेलामा फैलिने भ्रमहरू चिर्ने, जनतालाई सचेत गराउने, लकडाउनको महत्त्व सम्झाउने र सरकारलाई सहयोग गर्ने कार्यमा मिडियाले सकेसम्म भूमिका खेल्दै आए। पेसागत सुन्दरता नै यही हो कि मिडियाकर्मीहरू सरकारबाट होइन जनताबाट धन्यवाद चाहन्छन्। मुलुकका सबैभन्दा बढी भ्रम सरकारले नै फैलाइरहेको रहेछ भन्ने तथ्य औषधि खरिद प्रकरणका आइपुग्दा पटाक्षेप भयो। सरकारले माघदेखि अहिलेसम्म पीपीई किट लगायतका औषधिजन्य सामान किन्न सकेको पनि छैन। सेनालाई दिएको छ, सेनाले पनि यथाशीघ्र ल्याउँछु भनेको छ। सुदूरपश्चिममा महामारी आउन लागिसक्यो, त्यो यथाशीघ्र कहिले आइपुग्छ थाहा छैन। यो 2.5 महिनाको अवधिमा ओली सरकारका सम्पूर्ण मेसिनहरू कोरोनाका भाइरस खोज्नेतिर होइन, पानी धमिलाएर आफ्ना आलोचकमाथि सङ्गीन रोप्न तल्लीन भए। शनिबार बसेको पछिल्लो मन्त्रीपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा मन्त्री डाक्टर युवराज खतिवड़ाले यस्तो सूचना दिए। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार सजाय निर्धारण गर्ने समितिमा रविन्द्र भट्टराई र कुञ्चन लामालाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसैगरी अपराध पीडित र संरक्षण ऐनको व्यवस्था अनुसार पीडित संरक्षण समितिमा विज्ञ रहने गरी डाक्टर शङ्कर कुमार श्रेष्ठलाई नियुक्ति गरेको छ। महामारीका बेला यस्ता ससाना नियुक्तिमा चासो दिँदै ओली सरकारले अहिले चीनमा राजदूत पद खाली राखेको छ। फागुन 19 गतेको बैठकले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई बहादुरीपूर्वक फिर्ता बोलाउने निर्णय गरेको थियो। ओली सरकारको सनकपूर्ण निर्णयका कारण सङ्कटपूर्ण अवस्थामा चीनसँगको कूटनीतिक तार बछिन्यो। यही कारणले गर्दा औषधिजन्य सामग्रीहरूको खरिदमा कठिनाई भयो। कतै ओम्नी ग्रुपलाई ठेक्का दिनकै लागि लीलामणिलाई फिर्ता बोलाइएको त थिएन, किनभने स्वास्थ्य मन्त्रालयका अनुसार माघदेखि नै औषधि खरिदको प्रयास भइरहेको थियो। यो लेख हामीले अनलाइन खबरबाट लिएका हौँ। अनलाइन खबरमा अरुण बरालले यो लेख तयार पारेका थिए।